र हामीले ती जो चाहिँ त्यहाँका मुख्य जो जनप्रतिनिधिहरूसँग हामीले छलफल गर्यौँ, बहस गर्यौँ, तर उनीहरू पुरै निरीह जस्तो देखिएका छन्। उनीहरूले भन्छन् तर सरकारले हामीलाई यही नै नक्सा दिएको छ, हामीले यसलाई चेन्ज गर्न सक्दैनौँ, तर के गर्ने, तर राष्ट्रियताको निमित्त हामी लड्न त तयार छौँ भन्ने खालका जवाफहरू चाहिँ उनीहरूले दिए। तर आदरणीय मित्रहरू, तर हाम्रा जो चाहिँ जनप्रतिनिधिहरू छन्, जो सरकारी निकायमा बसेका कर्मचारी तन्त्रहरू छन्, तर यो राज्यले आज आफ्नो भूमि गायब भएका नक्साहरू दिइराख्दा पनि त्यसैमा हामी आत्मसन्तुष्टि लिएर बसिराख्ने जो हाम्रो निरीहता छ, जो हाम्रो कमजोरी छ, जो दलालीपन छ, त्यसले गर्दा आज हाम्रो भूमि आज हाम्रो नक्साबाट गायब हुँदै आज भारतको नक्सामा आज उभिन तयार भएको छ। आदरणीय मित्रहरू, हामीले 1950 देखिका जति पनि असमान सन्धि सम्झौताहरू छन्, भारतले जति पनि गरेका हाम्रा चाहिँ भूमिहरू अतिक्रमण छन्, यी यावत चिजहरूको विरुद्धमा सङ्घर्ष गर्यौँ र निरन्तर सङ्घर्ष गर्दै गर्दा आज भारतले नै आज नेपालका नक्सा बनाएर पठाउने ती भूमिहरू लिपुलेख, कालापानी र हाम्रा लिम्पियाधुराहरू गायब भएको उसैले बनाएर पठाउने नेपालका नक्साहरू आज आफ्नै नक्सामा फेरि त्यो भूमिहरू गायब बनाएर पठाउने भने कतिसम्म लाचारीपन छ, कतिसम्म नेपालमाथि उसले कमजोर सोचिराखेको छ, नेपालका दलालहरूलाई कतै किनिसकेका छन्। आदरणीय मित्रहरू, आज यो देशका दुई तिहाई सरकारका कम्युनिस्ट नामधारीहरू सरकार आज यत्रो आफ्ना भूमि गुमिराख्दा, 372 वर्ग किलोमिटर भूमि गुमिराख्दा पनि त्यसको पक्षमा तत्काल चाहिँ निर्णयहरू गर्न सकिराखेका छैनन्। यिनीहरूलाई चिन्ता छ यो देशका को मन्त्री बन्ने, कसलाई हटाउने भन्ने कुरामा चिन्ता गरिराखेका छन्। यिनीहरूले आफ्ना आफ्ना पङ्क्तिका कसलाई कुन चाहिँ निकायमा लिएर जाने भन्ने चिन्ता र चासोमा आफैभित्र लडिराखेका छन्। आम जनता चिन्ता र चासोको साथ आज मोदीका पुतला जलाउँदै सडकमा उत्रिराख्दा आज दुई तिहाईको सरकार आज त्यतातिर गम्भीर बन्न सकिराखेको छैन, एउटा निष्कर्ष निकाल्न सकिराखेका छैन, आफ्ना सीमाहरूलाई सुरक्षा गर्न एउटा नीति बनाउन सकिराखेको छैन। आदरणीय मित्रहरू, आज यो सरकारले कुनै पनि हालतमा न राष्ट्रको सुरक्षा गर्न सक्छ, न श्रमजीवी नेपाली जनताहरूको अधिकार सम्पन्न गर्न सक्छ भन्ने कुरा हामीले यिनले गर्न सक्दैन भन्ने कुरा हामीले विगतमा भनिराखेका थियौँ। र राष्ट्र अत्यन्त सङ्गीन मोडमा छ, राष्ट्र अत्यन्तै खतरनाक स्थितिमा छ। यो राष्ट्र बचाउनको निम्ति आम एउटा नेपालीहरू, आम स्वाभिमानी नेपालीहरू अब जुट्न जरुरी छ, आम महिलाहरू जुट्न जरुरी छ भन्दै गर्दा आदरणीय मित्रहरू, आज हाम्रो भूमि त गुमिसकेको छ। त्यसले गर्दा अब जनताहरू जो स्वाभिमानी जनता छ, जो बहादुर नेपालीहरू छ, अब हाम्रा गुमेका भूमि फिर्ता ल्याउनको निमित्त अब तपाईँ हामीले त्याग गर्न तयारी हुनुपर्नेछ। हामीले यदि आवश्यकता पर्यो भने बलिदान दिनेसम्म तयार हुन अहिलेको आवश्यकता हो। आदरणीय मित्रहरू, आज आधा हिस्सा ओगटेका नेपाली महिलाहरू पनि यो राष्ट्रलाई बचाउनको निमित्त अब सडकमा आउन जरुरी छ। नेपाली महिलाहरू सडकमा आउनेछन्। जुनसुकै परिवर्तनको निमित्त ती काला पानीका ती आन्दोलनहरूमा पनि नेपाली महिलाहरूले त्याग, तपस्या, बलिदानका उच्च कीर्तिमानहरू कायम राख्न सफल भएका छन्। आज पनि यो गुमेका भूमिलाई फिर्ता गर्नको निमित्त ती महिलाहरू चुलो र चौकामा रहेका ती महिलाहरू ती डाडु, पन्यौरा, चक्कु, ती घरेलु हतियार लिएर आफ्नो राष्ट्रलाई बचाउनको निमित्त, फिर्ता ल्याउनको निमित्त महिलाहरू अब सडकमा आउनेछन् र आम नेपाली जनताहरू सडकमा आउनेछन्। त्यसले मात्रै यो समस्याको हामीले निकास निकाल्न सक्नेछौँ। होइन भने तपाईँ हामी क्रमिक रूपले फेरि यस्तै हो, मिचियोस् भन्ने किसिमले निराश हुँदै गयो भने हाम्रो गुमेको भूमि फिर्ता हुनेवाला छैन। यो राज्यको निकायमा बसेका शासकहरूले यो भूमिको रक्षा गर्नेवाला छैनन्, यो भूमिलाई फिर्ता गर्ने त्यो साहस, त्यो हिक्मत गर्नेवाला छैनन्। आदरणीय मित्रहरू, आज वीर नेपालीहरू वीर गोर्खाली भनेर जो इतिहासमा साबित भएका छन् त्यसको तागत अब हामीले सडकमा खडाउनु पर्नेछ, त्यसको नेतृत्व।
यो कालापानी र लिपुलेक लिम्पियाधुरा भन्ने त एकदम छेउमा पर्यो। यो सरकारले छापेको नक्सामा यो छेउमा चाहिँ कालापानी छ र सिमानामा लिपुलेक छ र त्यो बिचमा लिम्पियाधुरा भनेर त्यहाँ राखेको छ। लिम्पियाधुरा यता छेउमा हुनुपर्ने, तर चाहिँ कालापानी र लिपुलेकको बिचमा त्यो पारेर छापेको रहेछ। र त्यो छाप्दाखेरि के भनेको रहेछ भन्दाखेरि नापी विभागको सर्वे टोलीबाट स्वीकृति प्राप्त भनेर छापेको स्थिति रहेछ। अब यो सरकार कति लाजमर्दो स्थितिमा रहेछ। आफ्नो देशको नक्सा कसले कसरी छाप्दै आएको छ त्यो कुनै परवाह छैन, आफ्नो देशको सिमानाको कुनै परवाह छैन। यो अवस्थाबाट गुज्रिरहेको छ। के साँच्चै यो दुई तिहाईको कथित कम्युनिस्ट सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ला? के नेपालको भूमिको रक्षा गर्ला? तपाईँ हामीलाई थाहा छ, महाकाली सन्धि हुँदाखेरि त्यो सन्धि त्यो असमान सन्धि हो। मजदुरको तर्फबाट बोल्नुभएको साथीलाई निश्चित रूपमा हामीले विगतमा मुख्यतः काठमाडौँ जिल्लामा सरकारी कार्यालयमा रहेका नक्साहरूको अनुगमन गऱ्यौँ र हामीले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले देशैभरि एउटा अभियानको रूपमा अब भारतीय विस्तारवादले प्रकाशित गरेका नक्साहरू जुन सरकारी कार्यालयमा टाँगिएको छ त्यो सबै ल्याएर जलाउनुपर्छ र वास्तविक नक्सा जुन यो सही नक्सा हो, यो सबैभन्दा छेउको, यो बिचको सरकारले प्रकाशित गरेको नक्सा कालापानी र लिपुलेक मात्रै छ, लिम्पियाधुरा छैन। यो सबैभन्दा छेउको नक्सा भारतीय विस्तारवादले प्रकाशित गरेको नक्सा हो। यो नक्सा अहिले सबै देशका सबै कार्यालयमा रहेका छन्। त्यो सबै नक्सा थुटेर जलाउनुपर्छ र वास्तविक नक्सा यो लिम्पियाधुरा सहितको यो वास्तविक नक्सा अब सहित हामी सबै कार्यालयमा जानेछौँ र त्यो नक्सा टाँग्न हामी अनुरोध गर्नेछौँ। र यो बिचमा हामीलाई कस्तो अनुभूति भयो भन्दाखेरि तत्त कार्यालयमा जाँदाखेरि उहाँहरू सबैले स्वागतै गर्नुभएको छ, तर सरकारको तर्फबाट यो आदेश किन गरिन्न कि वास्तविक नक्सा सबै कार्यालयमा टाँगुन् र सिंहदरबारमा पनि टाँग्ने किन आँट गर्दैन? यो विडम्बनाको कुरा छ। त्यसो हुँदाखेरि आदरणीय जनसमुदायहरू, तपाईँ हाम्रो अलिकति पनि सचेतता कमी हुने हो भने यो कालापानी लिपुलेक लिम्पियाधुरा मात्रै होइन, यो देशै कता पुग्नेछ भन्ने गम्भीर समस्या छ। त्यसो हुँदाखेरि तपाईँ हामी आज सचेत हुनैपर्छ र यो आवाज बुलन्द रूपमा निरन्तर रूपमा उठाइराख्न नै पर्छ। अब म यस सभालाई सम्बोधन गरिदिन हुन क्रान्तिकारी युवा लीगका अध्यक्ष कमरेड अमिर महर्जन आकाशलाई म अनुरोध गर्दछु।
होइन, सिमानाको यत्रो विवाद पनि कहीँ सचिवले टुङ्ग्याउन सक्छ? सक्दैन। यो परराष्ट्र मन्त्रीको स्तरमा पनि हुँदैन। हामी के भन्न चाहन्छौँ भने यो गर्नुपर्ने प्रधानमन्त्रीको स्तरमै वार्ता गर्नुपर्छ सिधै। त्यो वार्ता गर्नको निम्ति गर्छु भनेर हुँदैन, त्यसको तालिका सार्वजनिक गर्नुपर्छ। अहिले जे कुरा आइरहेको छ त्यो अहिले पुग्दैन। त्यसकारण हाम्रा केही सुझावहरू छन्। यहाँ म लामो समय यहाँहरूको लिन चाहन्न र म ठोस ठोस रूपमा हाम्रा के सुझावहरू छन्, के गर्यो भने चाहिँ यो भारतीय सेनालाई हामीले फिर्ता गर्न सकिन्छ र फेरि हाम्रो देशलाई स्वतन्त्र बनाउन सकिन्छ भन्ने चाहिँ केही सुझावहरू यहाँ म तपाईँहरू समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले यहाँ चर्चा पनि चलेको छ, यसको समस्याको समाधान के।